लोकल कुखुरा जति छिटो चाहिँ बिक्दैन, तर लोकल कुखुराभन्दा राम्रो रेट चाहिँ यसमा पाइन्छ, रेट पाइन्छ।
ए लोकलभन्दा राम्रो रेट पाउँछ है।
लोकल कुखुरा पनि मसँग छन् छन चाहिँ नभए होइनन् होइन, दिनमा 8-10वटा कुखुरा बिक्छन्।
यो लोकल पनि छ, कुखुराहरू पनि छ। यो दिनमा 8-10 वटा बिक्छ।
हजुर
नमस्कार दर्शकवृन्द, आज हामीले कृषि सम्बन्धीको जनचेतनामूलक भिडियो निर्माण गरेको छौँ। आज उहाँ एकजना जो व्यक्ति हुनुहुन्छ उहाँसँग कुराकानी गरेको भिडियो जस्ताको त्यस्तै तपाईँहरूमाझ राख्ने कोसिस गरेको छौँ र तपाईँहरूले लागेको मनको कुरा अनि कृषि सम्बन्धीको कुराहरू तपाईँहरूले यो भिडियो देखाइरहँदाखेरि, यो भिडियो गरिरहँदाखेरि तपाईँहरूको मनमा लागेको कुरा चाहिँ अवश्य कमेन्ट बक्समा लेख्नुहोला।
तपाईँसँग हाँसहरू चाहिँ कति छ अहिले?
सर, 100-150वटा छन् अहिले मसँग हाँसहरू।
ए 100-150 वटा छ।
हजुर हजुर।
ए यो चाहिँ चल्ला टिउराहरू।
टिउराहरू लगभग 100वटा जति छन् होला। अब ठुला भालेपोथी चाहिँ लगभग 50वटा छन्।
ए कति भयो यो पाल्नु भएको चाहिँ?
यो पाल्न थालेँ सर 3 वर्ष भयो मैले।
3 वर्ष भयो।
हजुर।
ए 3 वर्ष भयो। कस्तो छ यसमा चाहिँ? जस्तो अब लोकल कुखुरा अनि ब्रोइलर कुखुराहरू पाल्नुभन्दा यो सजिलो हो कि लोकल कुखुरा र यसमा कुन सजिलो हो?
लोकल कुखुरा ब्रोइलर कुखुरा भन्दा चाहिँ यो पाल्न सजिलो, मार्केटिङ गर्ने चाहिँ आफैले नै हो।
हजुर, आफै गर्नुपर्छ।
मार्केटिङमा भर पर्ने कुरा हो।
हजुर।
मार्केटिङ गर्नलाई सुरुमा लोकल कुखुरा जति छिटो चाहिँ बिक्दैन, तर लोकल कुखुराभन्दा राम्रो रेट चाहिँ यसमा पाइन्छ, रेट पाइन्छ।
ए लोकलभन्दा राम्रो रेट पाउँछ है।
लोकल कुखुरा पनि मसँग छन् छन चाहिँ नभए होइनन् होइन, दिनमा 8-10वटा कुखुरा बिक्छन्।
यो लोकल पनि छ, कुखुराहरू पनि छ। यो दिनमा 8-10 वटा बिक्छ।
हजुर।
यो टिउरा छ नि,
मसँग उत्पादन भएको चिजले पुगेन भने म बाहिरबाट किनेर पनि ल्याउँछु होइन। अब 5-10 रुपियाँ राखेर दिन्छु, त्यत्रो धेरै मार्जिन राख्दिनँ पनि, 10 रुपियाँ मात्रै राखेर भए पनि आउने मान्छेलाई फर्काउँदिनँ।
तपाईँलाई अलिकति त्यो त धेरै राख्नु ए
खाली हात चाहिँ अहिलेसम्म फर्काउनु परेको छैन 4 वर्षदेखि।
यो टिउरा छ नि तपाईँसँग, यिनीहरू चाहिँ के तपाईँले आफै यहीँ कोरला लाउनु भएको कि किनेर ल्याउनु भएको?
हजुर हजुर। यो आधी उधी कोरालेका पनि हुन्, यी अलि ठुला साइजका कोरालेका हुन्, सानो साइजको चाहिँ मैले खरिद गरेर पनि ल्याएँ।
हजुर। कसरी पर्छ यो? जस्तो मानौँ न अब यो यिनीहरू चरिरहेको छ नि, यो ठुलो छोडेर यो ठिकको अरूहरू
यी ठिकाको अहिले लगभग त्यो 350 रुपियाँ गोटा पर्छ, 1 महिना क्रसका हुन्।
350 गोटा पर्छ।
हजुर, गोटाको पर्छ।
ए यसलाई चाहिँ पोखरीहरू पनि चाहिन्छ नि त, नभए पनि हुन्छ यसलाई चाहिँ।
यसलाई पोखरी नभए पनि हुन्छ, नभए पनि हुन्छ।
तर यो हाँस अलि दर चाहिँ तर नि यस्तो फोहोरमा अब यो फोहोर पानीहरू यसरी यो बगेको पानी खाइरहेछ, यस्तो हुँदा नि बिरामी हुँदैन यिनीहरू?
अब यो रुढीले यसलाई चाहिँ रुढीले मर्दैन सर।
रुढी आउँदैन? यो चाहिँ मर्दैन।
उही काँटीहरू खायो, तारहरू खाएर भित्र गएर पसिना अड्क्यो, कहीँ छेडी अड्यो भने मात्रै मर्ने हो, नत्र भने सानो तिनो रोगले चाहिँ बचाउन सक्ने क्षमता छ योसँग।
हजुर। ए चारोहरू चाहिँ के दिनुहुन्छ नि?
चारो मात्रै धानको पिठो धान दिन्छु, अलिअलि चापट मिसाएर, सानो हुन्छ ठुलो भएपछि चाहिँ धानै हो, धान दिन्छु।
ठुलो भएपछि धानै हो है।
यतिखेर बन्दाकोपी छ, बन्दाकोपी ल्याएर दिने हो। एक दिन दुईवटा डल्ला जति कोपी ल्याइदियो भने एक दिनलाई हुन्छ, फेरि भोलिपल्ट 2 डल्ला ल्याइदियो होइन।
ए खान्छ मजाले?
बजारमा लगेर बेच्छौँ, यतिखेर सबैकोमा बजारमा त्यही हुन्छ, सस्तो पर्छ। बरु 20-30 रुपियाँ केजी बेच्नुभन्दा त यिनीहरूले खायो भने 20-50-60 रुपियाँको खर्च त बचायो नि तिनीहरूले, उनीहरूलाई पनि भयो।
भनेपछि त यो तपाईँको कुखुरा त के अरे हाँस त बन्दाकोपी खाएर हुर्केको हाँस पो रहेछ।
बन्दाकोपी खान्छ सर, बन्दाकोपी म अहिले पनि ल्याएर तपाईँको अगाडि दिन सक्छु होइन, हेर्नु एकदम मजाले।
हजुर, खान्छ है। यो उयो भाले कि पोथी हो यो ठुलो चाहिँ?
यो बाले हो सर।
भाले हो।
हजुर, त्यो 3 किलो क्रस छ, 3.5 केजी, 3.5 केजी जति छ।
यो 2 किलो क्रस छ, 3.5 किलो जति।
हजुर, यिनीहरू 6 महिना क्रसका हुन्।
कति समयको भयो तिनीहरू चाहिँ? ए 6 महिना क्रस हो।
हजुर,
ए 6 महिनामै तपाईँको 6 महिना हाराहारीमा 3 किलो हुन्छ है।
6 महिनामा 3 किलो हुन्छ सर।
भनेपछि त बढ्नु पनि मजाले बढ्ने रहेछ नि त।
राम्ररी।
कतिमा बिक्छ अब यो
अब यो 1800 रुपियाँमा बिक्छ सर गोटाको।
गोटाको? ए तपाईँ गोटाकै हिसाबले दिनुहुन्छ?
गोटाको हिसाबले किलोको मैले आफ्नोमा भएको उत्पादनले पुगेन र खरिद गरेर ल्याउनु पऱ्यो भने 450 रुपियाँ केजी ल्याउँछु।
ए पाउनुहुन्छ अन्त?
500 रुपियाँ केजी बेच्छु राखेर होइन।
ए 50 रुपियाँ त्यो त खानु पऱ्यो नि होइन?
खानु पनि पर्छ, अब खुवाउनु पनि पर्यो तिनीहरूलाई, आफूले खाएर मात्रै भएन, तिनीहरूलाई खुवाउनु पऱ्यो अनि मात्रै खाने हो नि त।
कति दिन राख्नु पर्ने हो?
15 दिन पनि राख्नुपर्छ। अब किनेर ल्याएको चिज उहाँ के खुवाएर हुर्काएको हुन्छ थाहा हुँदैन, घट्न पनि सक्छ नि।
ए तपाईँले भन्नुभयो नि जस्तो यिनीहरूलाई चाहिँ अब पौडी खेल्ने ठाउँ आवश्यकता नपरे पनि अब केही न केही पानी त चाहिन्छ होला नि त।
हजुर हजुर, चाहिन्छ, बिल्कुलै पानी चाहिन्छ। पानीको लागि मैले यहाँ सानो एउटा पोखरी छ।
ए पोखरी बनाउनु कता छ त्यो चाहिँ तपाईँ?
हजुर, त्यो पोखरीमा यहाँ पोखरी यहाँनिर छ, यसमा माछा पनि लगाएको छु मैले।
ए यो सानो पोखरीमा?
हजुर, यो सानो पोखरीमा
ए ऊ मजाले पौडी पनि खेल्दैन रहेछ नि त होइन?
पौडी पनि खेल्छन्। अब यिनीहरूलाई यहाँ खेल्नलाई पनि हुन्छ। त्यहाँ भर्याङ लगाइदिएको छु, भर्याङबाट चढ्छन् ओर्लिन्छन्, उनीहरूलाई आनन्द छ। अब माछा पनि हुर्किने भए यिनीहरूलाई सुविधा पनि छ, गर्मीको सुविधा।
यिनीहरूलाई सुविधा। यसमा माछा चाहिँ कुन राख्नुभएको छ अहिले?
यसमा रौ माछा छ अनि grass carp plus common carp दुइटै छ।
ए grass carp, common carp, ए कमन कार्प अनि रौ माछा कति जतिको सङ्ख्यामा छ यहाँ चाहिँ?
कमल कार र रौ माछा छ। हजुर, यहाँ त्यही 10 किलो भुरा ल्याएर लगाएको।
10 किलो पुरा।
हजुर हजुर, लगाएको 3 महिना क्रस भयो।
कति भयो यहाँ लाउनु भएको? 3 महिना। अनि यिनीहरूले माछा खाइदिएन?
माछा खाँदैन यिनीहरू, हिली आँस भए चाहिँ खान्थ्यो होला, यिनीहरू चाहिँ माथि माथि पौडिने हुन्।
यिनीहरूले खाँदैन।
यिनीहरू पौडिन्छन्। अब उताबाट सर्लक्क यिनीहरू सबै छिरेर यहाँ दिनभरि पौडी खेल्न मन लाग्यो भने खेल्छन्, निस्किन मन लाग्यो भने त्यतै निस्किन्छन्, वरिपरि बस्छन् दिनमा, राति पनि मलाई यिनीहरूलाई मन लाग्यो भने बस्छन्, नत्र भने भित्र छ व्यवस्थापन।
हजुर। ए यो यिनीहरूलाई जस्तो यो माछालाई चाहिँ के दिनुहुन्छ खानेकुरा?
माछाको चारो नै ल्याएर खुवाउँछु सर म।
ए चारो ल्याएर खुवाउनुहुन्छ।
हजुर हजुर।
जस्तो ग्रास कार्पहरूले त घाँस पनि खान्छ नि, घाँस पनि दिनुहुन्छ?
ग्रास कार्पले खान्छ, कमल कोलाको पत्ता नै प्रयोग गर्छु हुन त।
ए कोलाको पत्ताहरू दिनुहुन्छ।
हजुर हजुर।
कति महिना भन्नुभयो माछा राखेको?
3 महिना क्रस भयो।
3 महिना।
हजुर
ए यो पोखरी पछि आफै बनाउनु भएछ नि?
हजुर, आफै बनाएको सर।
कति जति लगानी गर्नुभयो? कति बाई कतिको छ?
यो 30 बाई 30 को छ।
30 बाई 30 को। कति जति लगानी भयो?
लगानी यसमा त 50,000 लगानी भएको छ।
50,000।
हजुर, संरचना बनाउनलाई, पलङ बनाउनलाई त्यो बोराको आफ्नो ठाउँमा छ।
50,000 भन्नु यो प्लम बनाउन मात्रै अलि। हजुर। ए घुँडाको आफ्नो ठाउँमा छ है।
हजुर।
अरू चाहिँ के के छ तपाईँको यो फर्ममा?
मेरोमा म अब अहिले हरियो गाई छ।
हजुर।
हजुर, गाईहरू छन् अहिले यहाँ दुईवटा गाई छन्। चार पाँच, अहिले त 4वटा छ सर।
ए गाई कतिवटा छ? जाउँ न त्यता गाईहरूतिर। ए कुन जात? ए यो गाईहरू कुन जातको गाई हो यो?
हजुर, यो गाईहरू यो होलिस्टिन हो सर।
होलिस्टेन।
हजुर हजुर।
कतिवटा छ भन्नुभयो?
अहिले 4वटा छन्, एउटा चाहिँ भित्र ल्याउने छ, अनि तिनीहरूले अलि हान्छ होला भनेर यिनीहरूलाई चाहिँ दिउँसो खुल्लै हुन्छ नि यहाँ, रातिको व्यवस्थापन अर्कोतिर छ।
4वटा। ए यिनीहरूलाई चाहिँ दुध दिँदैछ कि छैन?
दिँदैछन् यिनीहरूले है, यिनीहरू हलसार हुन्।
हजुर
यिनीहरूका बाछा बाछी बेचिसकेँ मैले होइन।
हजुर
अब अलि ठुला हुँदै गएपछि अब आन्दछ, यिनीहरूलाई जरुरी छैन कि बाछा बाछी नै चाहिन्छ भने दिउँसोको व्यवस्थापन यहाँ हुन्छ, रातिको लागि छ यता।
हजुर। रातिको लागि यता छ।
हजुर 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 हजुर।
अनि यो मलहरू छ नि, मलहरू यो चाहिँ जस्तो यो पिसाब पनि कलेक्सन गर्नुहुन्छ कि?
मल पिसा मैले ड्रममा कलेक्सन गरेर आएको छु सर।
ए ड्रममा कलेक्सन गर्नुहुन्छ।
हजुर, यो सागसब्जी छ मेरोमा, मकैहरू छ भित्र।
हजुर। यसलाई यो बिमा गर्नुभयो यसलाई?
हजुर, बिमा गरेको छु।
ए बिमा गरेपछि अलि जोखिम पनि भएन नि त होइन?
जोखिम चाहिँ अब आफ्नो लगानी डुब्दैन, किन सुरक्षित त भयो नि, बिमा सबैको गरेको छु।
सबैलाई गर्नुभएको छ बिमा? अनि यो के राख्नुभयो भकारीमा? एक भकारी बनाउनु भयो?
यो ब्रोइलर कुखुराको सुली हो, ब्रोइलर कुखुरा पनि छ हामीसँग, ब्रोइलर कुखुराको मल चाहिँ हजुर बारीमा लगायो भनेको लगाउने, कोही किन आउनुहुने अब उहाँहरूलाई
ब्रोइलरको सुली मल यो। हजुर। ए कोही किन्न आउनु भने चाहिँ उहाँहरूलाई बिक्री वितरण पनि गर्ने।
हजुर बिक्री हुन्छ। अब बेलुकाको लागि यहाँ व्यवस्थापन हुन्छ।
ए यो चाहिँ ब्याउने हो?
हजुर, यो चाहिँ छ।
यो कति भयो यसलाई चाहिँ तपाईँले जस्तो ल्याउनु भएको कति भयो? कहाँबाट ल्याउनु भयो?
यो मैले चितवनबाट ल्याएको सर।
चितवनबाट?
हजुर,
कति पर्यो यसलाई?
यसलाई 90,000 पर्छ।
90,000।
हजुर, होलिस्टेनको बच्चा हो।
यो पनि होलिस्टेनकै बच्चा हो? यसलाई बिमा गर्नु भएको छैन?
यसको बिमा सकेको छ, रिन्यू गर्नलाई भएको छ।
ए गर्ने बेला भएको छ।
हजुर, त्यो
ए अहिले दुध चाहिँ कति कलेक्सन हुँदैछ तपाईँको?
दुध अहिले अब अलिक बकेर बकेर पनि भयो यिनीहरू, यिनीहरूको लगै त्यो बिहान बेलुकाको 25 लिटर दुध हुन्छ।
25 लिटर हुन्छ।
हजुर, किनभने अब बकेर नै भइसक्यो, लगभग लगभग 3टा ब्याउने छन्, एउटा चाहिँ दुध दिँदैछ, अरू अब अन्तिम अन्तिम भएको छन्, एक साँझ लागिसकेका छन्, त्यही भएर त्यत्रो धेरै कलेक्सन छैन दुधको।
हजुर। तपाईँले के के दिनुहुन्छ गाईलाई चाहिँ खानेकुरा?
गाईलाई अब यी चापट खुवाउने हो, चापट मिसाउने, पराल सराल कुटी काटेर घाँस यहीँ छ, घाँसको व्यवस्थापन हुन्छ, घाँस पराल र घाँस मिसाउँछु, अनि यसलाई मोलेर डुल्न लगाइदिने हो।
हजुर।
अघि भर्खर पराल काटेर हजुर हजुर घाँस लगाएको छ सर, घाँस लगाएको छु यहाँ कुटी काटेर अघि भर्खरै
ए यो पराल र घाँस मिसाउनु चाहिँ घाँस पनि छर्नु भएको छ? ए घाँस लगाउनु भएको छ। ए यसमा अब यो हरियो घाँस पनि काटेर मिसाएर दिनुहुन्छ।
यो हरियो घाँस मिसाउने अनि मोलेर डुल्न लगाइदिने।
अनि अहिले
हजुर सर,
त कस्तो छ भने अधिकांश मानिसहरू चाहिँ अब नेपालमा सम्भावना भएन, कृषि गर्दा पनि डुब्यो, केहीमा पनि पोसाएन भनेर, केहीमा पनि पोसाएन भन्दै भन्दै अब विदेशतिर जाने चाहिँ एउटा जुन लहर चलेको छ नि, तपाईँ चाहिँ विदेश जानुभयो कि जानु भएन?
हजुर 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 हजुर। विदेशको अनुभव मसँग पनि राम्रै छ।
हजुर।
विदेश नगए होइन, विदेश लगभग लगभग 14 वर्ष विदेश बसे नै हो।
14 वर्ष बस्नुभयो। कहाँ बस्नुभयो नि?
हजुर, म कता बसेँ सर?
कतार बस्नुभयो 14 वर्ष।
हजुर, 14 वर्ष।
कति वर्षको हुनुभयो?
म लगभग 40 वर्ष पुगेँ।
40 वर्ष पुग्नुभयो।
हजुर,
14 वर्ष भनेपछि त अनि एउटा आफ्नो चाहिँ गरी खाने उमेर त बाहिरै सक्नुभयो त विदेशतिरै।
बाहिरै सक्यो, अलिअलि बचेको रहल पल जिन्दगी चाहिँ यतै नेपालतिर केही गरौँ न त भन्ने सोच हो। विदेशमा त उमेर हुन्जेली, बल हुन्जेली र तागत हुन्जेली राख्ने अर्काले।
40 कटेसी रमाउला भन्ने गीत खुब सुन्नुभयो क्या हो?
त्यो 40 कटेसी मैले सुन्न चाहिँ अलिक भ्याइने होला, यतै आइपुगेपछि मात्रै सायद।
तर आफ्नो जीवनमा चाहिँ त्यस्तै लाग्नु भएछ।
जिन्दगीमा अब फेरि रमाउनलाई विदेशतिर छिर्नुपर्छ कि क्या यता हो भने चाहिँ होइन।
अनि अहिले घाटा छ र कृषिमा?
कृषिमा घाटा छैन सर, अब लगानी गर्न सक्ने, त्यहाँबाट आफू खट्न सकिन्छ भने कृषि पेसा अँगाल्ने हो, सकिँदैन आफूसँग आफ्नो परिवारको साथ सपोर्ट हुँदैन र एक्लै कृषि गर्छु मान्छे राखेर चाहिँ म यो पेसा अँगालेर चाहिँ करोडपति हुन्छु भन्ने सपना नदेखि पनि हुन्छ कसैले, लखपति पनि हुँदैन होइन, कङ्गालपति चाहिँ छिटै हुन्छ।
लखपति पनि हुँदैन। बडो मजाको कुरा हो त भने तपाईँले त।
होइन, यथार्थ कुरा हो होइन, भोग्नेलाई नै थाहा हुन्छ कि।
कतिजना हुनुहुन्छ परिवार सङ्ख्या?
हामीहरू अब 4 जना छौँ, अब बुवा आमा भाइसँग बस्नुहुन्छ घरमा।
4 जना। यो गाईहरूलाई जस्तो अब त्यो तपाईँले कुटी काटेर खुवाउनुहुन्छ नि घाँसहरू, अब यो मलहरू चाहिँ फेरि कसरी व्यवस्थापन गर्नुहुन्छ, कसैलाई बेच्नुहुन्छ कि?
हजुर हजुर हजुर। मैले यता मल बेच्छु पनि, प्रयोग आफूलाई प्रयोग गरेर उब्रेको मल बेच्ने हो। सर्वप्रथम त सागसब्जी छ मसँग, सागसब्जीमा लगाउँछु।
ए सागसब्जी पनि छ। हजुर।
अनि मकै छ, मकैमा लगाउँछु। आलु थियो, आलु सके, अब बेचिसक्यो आलु खनेर होइन।
ए तपाईँको कता छ मकै खेतीहरू, सागसब्जी खेतीहरू चाहिँ कता छ?
यता अगाडिपट्टि छ सागसब्जी, यता माथिल्लोपट्टि टनेलहरू छ, मकै बारी चाहिँ यता तल्लोपट्टि छ।
हजुर। ए मकै बारी यता छ।
हजुर हजुर।
ए जस्तो यो मकै पनि सबै अर्ग्यानिक हो त?
मकै अब यो हाइब्रिड मकै चाहिँ पूर्ण रूपमा अर्ग्यानिक हुँदैन नि होइन।
हजुर हजुर।
अब यसलाई युरिया बेगर सम्भवै छैन फलाउनुको लागि।
ए यो हाइब्रिडलाई चाहिँ युरिया पनि प्रयोग गर्नुभएको छ?
युरिया प्रयोग गरेको छ।
ए कति क्षेत्रफलमा छ मकै चाहिँ?
मकै त्यो 10 कट्ठामा छ र।
10 कट्ठामा अहिले मकै रोप्नु भएको छ है यो सबै त?
हजुर, मकै अब धानचाबाट निस्किन थाल्यो होइन, सुला चेप्न थालिसक्यो मकैले।
हजुर
मकै अब फागुन अन्तिम चैत हप्तामा मकै हरियो मकै खानै हुन्छ।
हजुर। ए चैतन्य,
हरियो मकै खानलाई हजुरहरूलाई निमन्त्रणा।
यो तल्लो टनल तपाईँकै हो कि?
हजुर, यो तल्लो टनल पनि हाम्रै हो, त्यहाँ ब्रोइलर कुखुरै छन्।
के छ यसमा चाहिँ? ब्रोइलर छ।
हजुर,
ए यो मकै खेती पनि भयो। तपाईँको तरकारी खेती कहाँ छ?
तरकारी खेती माथिल्लोपट्टि छ।
जाउँ न त्यता पनि हेरौँ के के छ बारी।
हुन्छ। बारीमा अहिले स्पेसली टमाटर छ।
यो आलु रोप्नु भएको थियो यहाँ चाहिँ?
हजुर, यहाँ आलु रोपेको थियो, आलु बेचेर खनेर सकाइयो।
कति फलो आलु?
आलु त्यही 25 मनको हाराहारीमा फलेछ।
25 मन फलो। कुन रोप्नु भएको थियो?
मैले जनकदेव र खुमलटार भनेर रोपेको थिएँ।
जनकदेव र खुमलटार।
हजुर
तपाईँको टनेलमा आइपुग्यो है।
हजुर सर, हजुर।
टनेल कतिवटा? दुईवटा यहाँ?
टनल 4वटा छ सर।
चारवटा?
हजुर।
ए पछाडिबाट दुईवटा मात्रै देखेर मैले दुईवटा भने क्या।
यतापट्टि दुईवटा छ, उतापट्टि दुईवटा छ।
के छ यसमा चाहिँ सब्जीहरू के के छ भित्र? जानु मिल्छ?
यसमा अब हिउँदको मिल्छ मजाले। हिउँदको सब्जी सकेर यहाँ प्याज लगाएको छु मैले।
जाउँ त। ए प्याज खेती पनि गर्नुभएको छ?
प्याजलाई यसलाई अब प्याज लगाउने हो। अब त्यस पछाडि यो डिलमा भएको ड्याङमा चाहिँ अब बोडी लगाउन मिल्यो, करेला लगाउन मिल्यो। प्याजलाई गोडिसकेर मलजल गरिसकेपछि असर गर्दैन भन्ने उद्देश्यले
यो प्याजको बिउ चाहिँ आफै उमार्नुभयो कि कहाँबाट ल्याउनु भयो बिरुवाहरू?
प्याजको बिउ आफै उमारे। हजुर हजुर,
आफै उमार्नुभयो? ए यो डिलबाट हिँड्न मिल्छ?
मिल्छ मजाले।
अहिले केही रोप्नु भएको छैन डिलमा?
यो डिलमा केही छैन सर, अब लगाउने तयारीमा चाहिँ छु।
ए यो प्याज चाहिँ कति महिना भयो रोप्नु भएको?
प्याज एक महिना लगभग लगभग भयो, अलिकति ढिलो भयो। अब सब्जीको खानको लागि पनि पत्तै बेच्न पनि मिल्छ, त्यही भएर पनि
यो टनेल कति क्षेत्रफलको हो यो?
यो 30 बाई 120 भनेपछि लगभग कट्ठाभन्दा अलिक बढी छ।
एक कट्ठाभन्दा अलि बढी। यसमा सबैमा प्याज छ।
हजुर। यसमा एउटामा प्याजै छ अहिलेलाई।
यो प्याजहरू चाहिँ खेती गर्न कतिको झमेला रहेछ?
प्याज चाहिँ पहिलोचोटि लगाएँ मैले, यसलाई निरीक्षण अब के भन्छ परीक्षणको लागि पहिलोचोटि लगाउँछु, प्र्याक्टिस गर्दैछु।
प्र्याक्टिस हो तपाईँको?
अब यसले कति सक्सेस हुन्छ भन्ने कुरा अलिकति रोप्नलाई ढिलाइ भयो, त्यसै धेरै सक्सेस चाहिँ नहोला, तर अब यसको विकल्पमा अब करेला लगाउँदा भयो, बोडी लगाउँदा भयो, अप्सन छ, त्यही भएर यसले।
हजुर। होइन तैपनि अब हाम्रो नेपाली कृषकहरूको के छ भने तपाईँ पनि त्यो कुरामा आइहाल्नु भयो अहिले होइन।
हजुर हजुर
कस्तो भयो भने नि, जस्तो अब तपाईँले परीक्षणको लागि भन्नुभयो ढिला भएछ भन्नुभयो, तपाईँले काहीँ चाहिँ यो विषयमा जानकारी लिनुभयो कि लिनु भएन? विज्ञहरूसँग सरसल्लाह गर्नुभयो गर्नु भएन, अथवा आफै आफ्नो चाहिँ नि हुन्छ नि पहिले परम्परागत तरिकाले हामी रोप्थ्यौँ नि त, कि त्यसरी नै गर्नुभयो?
हजुर। होइन, मैले यसलाई परम्परालाई अँगाले जस्तो जस्तै नै भयो, किनभने मैले कसैसँग परामर्श लिइनँ, कसैसँग बुझ्न भ्याइनँ।
ए
मैले सम्झेँ कि सोचेँ अब हिउँदमा त सागसब्जी प्रायः सबैकोमा हुन्छ, उद्देश्य सब्जी बेच्ने नै हो लगाएपछि। अब हिउँदमा सस्तोमा 20 रुपियाँ 10 रुपियाँमा सब्जी बेच्नुभन्दा यो प्याजै लगायो भने प्याजले पछिको लागि भए पनि अलिकति मार्केट त लिन्छ, त्यसले थोरै आएको मान्छेलाई फर्काउनु पर्दैन। उताल्नु भएपछि त मैले यहीँ बेच्ने हो, बजार लानु त पर्दैन, मैले आफ्नो मूल्यमा बेच्न पाउँछु। तर अलिकति ढिलो भयो।
तर तपाईँको यो प्याज हेर्दा चाहिँ तपाईँ प्याजमा चाहिँ खासै व्यावसायिक हुनु होला जस्तो बुझिनँ मैले, खासै फल्ला जस्तो लागेन।
होइन, मलाई मेरो उद्देश्य चाहिँ यो हुन्छ भन्ने होइन, प्र्याक्टिस हो, भए हुन्छ नभए म कोसिस गर्ने हो, खाली ठाउँ किन छोड्ने त।
कोसिस गरौँ, ठिक छ।
हिउँदमा साग लगाएर 10 रुपियाँ मुठा साग बेच्नुभन्दा त मैले 10 रुपियाँमा 3टा बुटा त भन्दा बढी त प्याज बेच्नु पर्दैन, बेच्ने उखेलेरै बेच्दाखेरि पनि।
हजुर, गुड। जस तपाईँले फेरि मल तपाईँसँग पर्याप्त भएको पनि छ यसमा नि।
मल छ पर्छ सर मसँग।
अब मैले तपाईँलाई यसमा फेरि अर्को कुरा जोडेँ ल, यो प्याजमा तपाईँले चाहिँ रासायनिक मलहरू चाहिँ प्रयोग गर्नुभएको चाहिँ छैन,
हजुर भन्नु न। रासायनिक मल छैन, रासायनिक मल भन्दा जम्मा जम्मै ब्रोइलर कुखुराको मल छ, यसमा गोबर मल र ब्रोइलर कुखुराको मल छ।
त्यति मात्रै हो?
रासायनिक मल अब रासायनिक चिजबाटै बन्या हुन्छ ब्रोइलर कुखुरा, त्यो हरेक कुराहरू केमिकल नै मिसिया हुन्छ ब्रोइलरको चारोमा, त्यो चाहिँ प्रयोग गरेको छु।
हजुर।
अरू चाहिँ मैले बाहिरको चिज ल्याएर लगाएको छैन,
ए जस्तो युरिया डिएपी डाइरेक्ट चाहिँ लाउनु भएको छैन है?
छैन छैन, लाउने उद्देश्य पनि छैन। यहाँ भएका सब्जीहरूमा 90% 95% अर्ग्यानिक नै हुन्, कुनै विकल्प नहुँदा मात्रै लगाउने हो मैले।
हजुर।
अब विकल्प नहुँदा अस्ति हुसेले टमाटर अलिअलि बिगाऱ्यो, अब हुसेको त नहाल्नु पर्ने।
ए हामी टमाटरमा आइपुग्यौँ है।
हजुर हजुर, यहाँ टमाटर छ यो पनि एक कट्ठाभन्दा अलिकति बढी छ होला।
यो कति कट्ठाको छ तपाईँको यो टनेल चाहिँ? एक कट्ठाभन्दा अलिक बढी छ।
हजुर
यो पनि जस्तो तपाईँले यसमा चाहिँ हुसेको मात्रै औषधि लाउनु भयो, अरू केही लाउनु भएन?
यसमा मैले केही नै लगाइनँ, जम्मा जम्मी प्रयोग गरेको। अन्तिम अवस्थामा 2-3 दिन शीतलहर आयो, त्यो शीतलहरले अलिक बिगाऱ्यो।
हजुर।
त्यही भएर अब विकल्प के गर्ने भनेर परामर्श लिँदाखेरि उहाँहरूले भन्नुभयो ठिक छ प्रयोग गर्न त, विकल्पै भएन भने त मास्ने कुरा त भएन, लगाएको बेल फाल्ने भएन।
ए ए ए सबै मासेर त भएन।
अनि त्यस पछाडि अब मङ्सिर पहिलो हप्तादेखि पाक्या हो, अहिलेसम्म छ, लगभग लगभग फागुनभरि चाहिँ टिक्छ नै भन्ने छ।
ए अहिलेसम्म बिक्री गरिरहनु भएको छ। कति यो एउटा टनेलमा टमाटर कति जतिको बिक्री गर्नुभयो यसमा?
हजुर, यो टनेलमा टमाटर छ। यसमा अनुमानित चाहिँ 5 क्विन्टल टमाटर बेचेँ होला मैले।
अनुमानित हुन्छ नि 5 क्विन्टल भनेपछि दाम पनि राम्रै भेट्नुभयो होला।
हजुर दाम त जति बजारमा 80 भए पनि मैले बजारमा 100 भन्दा 80मा बेच्थेँ, बजारमा 80 भन्दा मैले 60मा बेच्थेँ, अहिले बजारमा 40 छ होला, तर म 50मा बेच्छु,
हजुर। बजारमा 40 छ, तपाईँ 50मा, किनभने तपाईँको अलि अर्ग्यानिक भएको कारणले
म 50मा बेच्छु। अर्ग्यानिक छ, त्यहाँबाट भएन जसले लानुहुन्छ उहाँहरूले फर्केर 5वटा गाउँ छोडेर 5वटा 50वटा दोकान छोडेर भने लिन आउनुहुन्छ, उहाँहरूलाई चित्त बुझ्छ, उहाँहरूले खानु भएको छ, उहाँहरूले त्यसको टेस्ट पाउनु भएको छ होला त फर्केर आउनुहुन्छ भन्ने लाग्छ।
त्यो प्लस पोइन्ट भयो है।
हजुर, प्लस पोइन्ट त्यही भएर बजारमा 40 हुँदा म 50ले बेच्छु अहिले अन्तिम अवस्थामा।
हजुर हजुर। यो अरू टनेलमा के छ?
अर्कोमा अब यसमा फुलकाउली थियो, अर्को फुलकोपी लगाएको थिएँ, फुलकोपी सिद्धियो होइन, फुलकोपी सकिएर मैले अब लट्टे छर्नको लागि लटेर रायो, अब रायोको सिजन सकियो, अब त मेरो दिन आयो फेरि।
फुलकोपी। हजुर हजुर। दिन आएकै हो त।
अब दिन पक्कै आउँछ। अब लिएर अबदेखि लगायत अब कार्तिकसम्म चाहिँ मैले लगाउने भनेको बन्दाकोपी, अब फुलकोपीका दिन सकिए, अब लाउनु भनेको रायो लटेर पाटा।
हजुर हजुर। ए रायो लट्टे पाटा तिनै थोक लाउनुहुन्छ है?
हजुर, रायो लटे पाटा चाहिँ तिनी लगाउने हो, पालक पनि लगाउँछु।
हजुर।
यसमा रायो अलिकति यहाँ फल्दै फुल्न लाग्छ, त्यो पछि यहीँ छर्ने हो। यसमा यसलाई खन्न भ्याएको छैन, एक्लै छु। अब हाते औजार जम्मा जम्मी हातै मात्रै छ, हात र कोदालो भन्दा छैन, अरू केही छैन, त्यही भएर अलिक गाह्रो गाह्रो हुन्छ, भ्याउनु पर्ने हुन्छ सबैतिर।
हजुर। अरू केही छैन। तपाईँले अनि अब तपाईँले नि यत्रो लगानी गर्नुभएको छ, यति कोसिस गर्नुभएको छ है, अनि तपाईँलाई राज्यले देखेन?
हजुर, राज्यले देखेन नै भन्न चाहिँ मिल्दैन, किनभने यो हामीले हाम्रो कृषि ज्ञान केन्द्रबाटै अनुदानमा बनाएको हो, 50%मा यो 4वटा टनल निर्माण गरेका थियौँ।
हजुर।
अनि त्यसमा राज्यले हामीलाई लगभग 15 लाख 12 लाख रुपियाँ सपोर्ट गरे हो।
12 लाख चाहिँ सपोर्ट गर्यो।
हजुर, सपोर्ट गर्नुभएको थियो, हामीले आधी आधी लगानीमा बनायौँ। अब यसको सदुपयोग गर्न राम्ररी सकिरहेको छैन, किनभने अरू त्यही संरचना मात्रै काफी नहुँदो रहेछ,
अरू भित्रको कुराहरू अलिक गाह्रो भएको छ।
भित्रका कुराहरू अलिक गाह्रो गाह्रै छ।
यसमा के लगाउनु भएको भन्नु?
यसमा काँक्रा लगाएको छु मैले अहिले।
यो काँक्रा, यो सबै काँक्रा हो?
हजुर, यो सबै नै काँक्रा हो।
कति बोट यो कति बाई कतिको टनल हो यो?
यो पनि 30 बाई 120 के हो।
30 बाई 120। यसमा कति जति अट्ने रहेछ काँक्रा?
यसमा मैले त्यो 600वटा बिरुवा लगाएको छु।
600वटा बिरुवा अट्यो।
हजुर, अब कुनै मर्छ होला भनेर लगभग 650देखि 700को हाराहारीमा लगाएको छु।
कति
कुनै कुनै बिचमा मर्न पनि सक्छ, अब त्यसको विकल्प पनि चाहियो नि त।
जस्तो अब रोग व्याधि लागेन भने उत्पादन लक्ष्य चाहिँ कति छ?
अब रोग व्याधि लागेन यदि भने यसमा एउटा बोटबाट 20 केजी फल्छ नि, 50 केजी समथिङ फलाएको थिएँ मैले पोहोर चाहिँ होइन।
आउँछ भनेपछि हाराहारी।
ब्रिजमा भन्ने हाइब्रिड काँक्रा थियो, साह्रै नै राम्रो, खाना पनि सबैभन्दा राम्रो, हेर्दा एकदम राम्रो, भित्र गुदी भित्रको गुदी चाहिँ हुँदैन नि होइन, एकदमै कम्ती, खानु एकदमै टेस्टी छ।
ए हजुर। हजुर। तर तपाईँको जे होस् अब यसलाई पूर्ण रूपमा हामीले अर्ग्यानिक त अब भन्न मिलेन होला कि मिल्यो?
यसलाई अब 90% कोसिसै गर्ने हो अर्ग्यानिक बनाउनलाई, त्यस पछाडि कुनै विकल्प भएन भने मात्रै यो विषादी प्रयोग गरिन्छ।
हजुर। यो लौका पनि रहेछ है।
हजुर छ, म एउटा चिज मात्रै होइन, मलको सदुपयोग गर्नको लागि धेरै कुरा छन् होइन।
हजुर।
यसमा लौका यहाँ फल्दैछ, अब अहिले हेर्न सक्नुहुन्छ तपाईँले, 100% अर्ग्यानिक हो, 100% अर्ग्यानिक हो।
यो चाहिँ 100% अर्ग्यानिक। हजुर। यो अलिक ठुल्ठुलो पनि हुन थाल्यो।
तपाईँले चिचिलाई म यसमा एभ्री हजुर होइन, जहिले पनि म फलिरहेको छ होइन, यहाँ पनि हेर्न सक्नुहुन्छ, त्यतातिर पनि छ, उता पल्लोपट्टि लगभग 20-30वटा बोटहरू रेडी नै छन्, फल्ने तयारीमा छन्।
ए फलिरहेको छ नि त। हजुर। ए पल्लोपट्टि। हजुर।
अनि यसलाई जसले जति यत्रै चिचिलाई कसैले माग्नुहुन्छ भने म 30 रुपियाँमा दिन्छु होइन, यत्रै माग्नुहुन्छ भने म यो चिजीलाई पनि 30 रुपियाँमा दिन्छु, किनभने उहाँहरूलाई इच्छा लाग्छ 30 कुरो 30 रुपियाँ हो दिनुहोस्, म धेरै माग्दिनँ होइन।
ए टिपेर दिइहाल्नुहुन्छ। जस तपाईँले अब कृषि नेपालमा आएर कृषि गर्न थालेपछि भरपुर एकदम मजाले गर्नुभएछ है कृषि।
हजुर होइन, अब यसलाई केही न केही गर्नुपर्छ, नेपालमा पनि गर्दाखेरि हुन्छ भन्ने कुरा हो।
हजुर।
गर्न कोसिस गरि नै रहेको छु, जतिसम्म त सकेको छैन होला, सके जति चाहिँ कोसिस गर्दै नै छु, हिम्मत हारेको छैन।
हजुर, सके जति कोसिस। हजुर।
तर गर्न सम्भव हुन्छ, गर्नलाई अब एउटा हातले मात्रै त सम्भव छैन, हात चाहिन्छ नि होइन, दुइटै हात चाहिन्छ।
हजुर, तर जे होस् तपाईँलाई अनि फ्यामिलीको पनि एकदम तरो साथ रहेछ नि त।
त्यसमा फ्यामिलीको सपोर्ट छ, फ्यामिलीले सकेसम्म सानो बच्चा छ त्यही भएर अलिक गाह्रो भइरहेछ फ्यामिलीलाई होइन, नत्र भने सपोर्ट राम्रै छ।
हजुर,
अब त्यही भएर यहाँ ब्रोइलर पनि छ होइन, हजुरहरूले देख्न सक्नुहुन्छ ब्रोइलर पनि छ।
ब्रोइलर पनि पाल्नु भएको छ। कति लाउनु भएको छ यो?
हजुर यसमा 2000 ब्रोइलर छन् अहिले।
2000?
हजुर दुईतिर पनि छ, अर्को प्लस पनि एउटा अर्को खोर पनि छ, अर्कोमा चाहिँ बेच्न रेडी छन्।
दुईतिर रहेछ नि त होइन, खोरमा दुईतिर अर्को पनि छ। हजुर,
अब यहाँ चाहिँ अब त्यो सकिँदा ओर्दा रेडी हुन्छन् यिनीहरू।
तपाईँ विदेशमा चाहिँ के कस्तो ड्युटी गर्नुहुन्थ्यो, के काम गर्नु पर्थ्यो?
ड्युटी हाम्रो टाइल्स कम्पनी थियो, टाइल्स मार्बल सप्लाई हुन्थ्यो।
हजुर। हजुर,
म स्टोरमा फोर क्लिप चलाउँथेँ सर, फोर क्लिप चलाउँथेँ।
ए फोर्कलिफ्ट चलाउनुहुन्थ्यो।
कम्पनीले मलाई लाइसेन्स बनाइदिएन, लाइसेन्स नबनाउँदाको परिणाम भयो यहाँ आएर मैले आज यहाँ आफ्नो देशमा आफ्नै पसिना बगाउन सकेँ हो, नत्र भने अर्कैकै देशमा पसिना बगिरहेको हुन्थ्यो होला अहिले पनि।
जस तपाईँ त यहीँ सन्तुष्ट हुनुहुन्छ नि त हुन त।
मैले पैसा जति जब मान्छेले देखे हुन्छ, जति जुन तरिकाले सोचे हुन्छ कि म यसो गर्छु यो गरिरहेको छु यति पैसा कमाउँछ भनिरहनु भएको छ होला, त्यति चाहिँ मसँग छैन।
हजुर,
तर पनि म परिवारको साथमा बसेर बिहान बेलुकाको परिवारको साथमा बसेर परिवारसँग बसेर आफ्नो जीविकोपार्जन गर्न सकिरहेको छु, त्यसमा आत्मसन्तुष्टि छु।
तपाईँको अर्को ब्रोइलर फर्म चाहिँ कहाँ छ? यो चाहिँ कति दिने चल्ला हो?
हुन्छ यहाँ यिनीहरू आज 25 दिनका भए।
25 दिनका?
हजुर हजुर, यी चल्लाहरू 25 दिनका भए।
यी चल्ला चाहिँ 25 दिनका भयो। हजुर,
अर्कोमा चाहिँ लगभग लगभग 45 दिन हुन्छ।
हामी भित्र नछिरौँ होला, किनभने
यहीँबाट हजुरहरूले बाहिरबाट चाहिँ निरीक्षण गर्न सक्नुहुन्छ, भित्र छिर्न चाहिँ मिल्दैन नि।
यो सेन्सिटिभ हुन्छ कि, यो एकदम सेन्सिटिभ हुन्छ, हामी यसलाई हुँदैन अहिले। 25 दिनको यत्रो भयो।
लगभग 700 ग्रामसम्म छन् अहिले चाहिँ जाडोको सिजनमा, त्यति बढ्नु पनि त्यति चाहिँ बढ्दैनन्।
तपाईँको अनि तपाईँकोमा मोर्टालिटी पर्सेन्ट चाहिँ कति छ अहिले? कति पर्सेन्ट चाहिँ मोर्टालिटी जाँदैछ?
यसमा
हजुर,
0.5 ल
भनेपछि तपाईँले राम्रो नै पाल्नु भएको छ। तपाईँलाई ब्रोइलरमा तपाईँ लकी नै मान्न पर्यो।
लगभग लगभग, त्यति धेरै त नभनौँ होइन। अब राज्य जति यसलाई यसको एउटा जुन तरिकाले यो डिलर चलाउनुहुन्छ होइन, उहाँहरूले चारोको व्यवस्थापन हरेक कुराहरूको जुन हिजो हामीले 220 रुपियाँमा ब्रोइलर बेच्दाखेरि पनि 2600 रुपियाँ चारो हुँदा पनि ब्रोइलरको दाम 220 थियो। अहिले 4000 रुपियाँ प्लस हुँदाखेरि चारोको दाम हुँदा पनि 220 छ होइन। यसमा चाहिँ बिचको जुन एउटा समन्वय हुन्छ नि, आजभन्दा 10 वर्ष अगाडि पनि 220 रुपियाँमा ब्रोइलर कुखुरा बिक्थ्यो केजीको जिउँदो कुखुरालाई। अहिले पनि 4000 चारोको दाम पुग्दाखेरि पनि जम्मा जम्मी 220 छ कि। किसान चाहिँ त्यहाँ मारमा छ, धेरै पर्दैन, जम्मा जम्मी 250 मात्रै एभरेजमा जहिले पनि किसानले मूल्य पाउनु जिउँदो कुखुरा ब्रोइलर कुखुराको रेट पाउने हो भने किसान कहिले पनि मर्दैन।
यति तपाईँले जस्तो अब यो 2000 बच्चा हाल्नुभयो नि, अब यसमा चाहिँ भोलि अब भइपरि आउने कुराहरू त कसैलाई थाहा हुन्न होइन।
हजुर हजुर, हुँदैन।
अब यदि चाहिँ भइपरि आएन, कुखुराहरू चाहिँ तपाईँको अब मोर्टालिटी दर पनि कम भयो भने करिबन कति जति चाहिँ नाफा निकाल्न सकिन्छ 2000 कुखुराबाट? 1000 कुखुरालाई एभरेज राखौँ न।
एभरेजमा 1000 कुखुराबाट अब रेटमा भर पर्ने कुरा हो। अन्तिममा हामीले त सुरुमा अब डिलरबाटै चल्ला क्यासमा किन्ने हो, अरू सबै डिलरबाटै हो।
हजुर,
डिलरबाट लिँदाखेरि डिलरले रेट बढिदियो भने अब 10-20 रुपियाँ तलमाथि भइदियो भने धेरै पनि पर्दैन, 20को ठाउँमा 40 मात्रै भइदियो भने 1000 कुखुराबाट 1 लाख रुपियाँ हराउँदैन। सबै खर्च कटाएर
सबै खर्च कटाएर नि त्यति चाहिँ हुन्छ।
1 लाख रुपियाँ आउँछ।
हजुर,
अब 20को ठाउँमा 30 मात्रै भयो भने त्यही घट्यो होइन। अब 20मै मात्रै आयो भने 85,000 मात्रै आउला।
तर पनि निराशा जस्तो घाटै हुने चाहिँ छैन, आफ्नो पारिश्रमिक चाहिँ निस्किन्छ।
घाटै चाहिँ आफ्नो हाजिरा दिनको 1000 रुपियाँ मर्दैन, जतिसुकै गरे पनि सबै खर्च कटाएर पनि त्यसैमा चित्त बुझाउनुपर्छ।
अब त्यसैमा चित्त बुझाउनु पर्यो,
घरमा बसेर परिवारको साथमा बसेर 1000 रुपियाँ घरकै खाना खाएर होइन, घर परिवारको अगाडि छोराछोरी बालबच्चाको अगाडि बसेर 1000 रुपियाँ कमाउनु पनि ठुलो कुरा भन्ने लाग्छ।
दिनमा कमाइयो। त निकै रोप्नु भएको छ। कति क्षेत्रफलमा चाहिँ?
मकै अहिले 10 कट्ठामा लगाएको छु मैले।
10 कट्ठामा लगाउनु भएको छ है। तर कस्तो कालो कालो बोट राम्रो भएर आएको रहेछ।
हजुर, बोटहरू ठिकै छ अब अहिलेको मौसम अनुसार हावापानी अनुसार।
कति जति चाहिँ फल्छ होला यसपालि?
धेरै त म भन्दिनँ, अब यो 10 कट्ठामा 30,000 रुपियाँको मकै, हरियो मकै बेचेर जति बच्छ सुकाएर कुखुरालाई बाख्रालाई खुवाउने हो।
ए 10 कट्ठामा 30,000को क्यासमा बिक्छ हरियो।
गाईलाई क्यासमा हरियो मकै पहिले नै बेच्ने हो, बचेको जति बच्छ बचेकोलाई चाहिँ अब गाईलाई ढोड भयो, अनि बचेको कुखुरा छन्, हाँस छ होइन, उनीहरूले खान्छन्।
हजुर, उनीहरूले खान्छन्। ए तपाईँ अनि विदेश बस्नुभयो नि, त्यो बेलामा चाहिँ जस्तो तपाईँ कति वर्षको हुँदा चाहिँ विदेश जानुभयो?
हजुर हजुर, म 18 वर्ष हुँदाखेरि विदेश गएको।
कुन देश पो बस्नुभयो?
म कतार बसेँ।
कतार। 18 वर्षको उमेरदेखि कति वर्षको हुन्जेल बस्नुभयो?
18बाट 32 हुन्जेली।
32 हुन्जेल चाहिँ विदेशै बस्नुभयो है।
हजुर,
ए, अनि त्यस पछाडि नेपालमा आएर अहिले एकदम आफ्नै देशमा चाहिँ कृषि गर्दै हुनुहुन्छ।
आफ्नै देशमा कृषिमा सम्भव मान्छे राखेर काम छैन, आफैसँग किन्छ भने परिवारको साथ सपोर्ट हुन्छ भने सम्भव छ गर्ने हो, होइन भने अर्काले दिन्छ र खान्छु, अर्को मान्छेले गरिदिन्छ भनेर चाहिँ
यस यहाँ राम्रो छ गर्ने। हजुर, यो जग्गा आफै खरिद गर्नु भएको कि भाडा हो?
1.5 लाख रुपियाँ तिर्नुपर्छ।
1.5 लाख रुपियाँ तिरेर पनि तपाईँले गरिरहनु भएको छ।
हजुर हजुर, यहाँ छ हाम्रो पहिलो कुखुराहरूको।
हाम्रो फर्म चाहिँ यहाँ हो। ए, ठुलो जुन बेच्न योग्य भन्नुहुन्थ्यो नि, त्यो चाहिँ यता हो।
हजुर, बेच्न यहाँ छन्। हजुर,
ए, यहाँ भएको चाहिँ कति समयको भयो यो ब्रोइलरहरू?
अब यिनीहरू 45 दिनका भए।
45 दिनका भयो यिनीहरू चाहिँ।
हजुर
ए, अहिले बिक्री गर्दै हुनुहुन्छ यो?
हजुर, यो बिक्री गर्दैछु।
ए, हामी योभन्दा उता नजाउँ, फेरि ब्रोइलर फेरि यो अलि खतरै जिनिस हो कि यो सेन्सिटिभ।
हुन्छ, यही छन्। हजुर, यिनीहरू चाहिँ लगभग 3 किलो, 3 किलो पर 3.5 किलोसम्म छन्।
ए, 3 3.5 किलोसम्म चाहिँ छन् अहिले।
हजुर, अहिले यिनीहरूको अस्तिको तुलनामा योभन्दा अगाडिको लटमा भन्दा योचोटि 10 रुपियाँ 15 रुपियाँ प्लस चाहिँ छ।
जस राम्रै छ।
हजुर,
ए, जस ब्रोइलरमा नि अहिले चाहिँ सन्तुष्टि नै छ।
यो अब अझै 15 रुपियाँ भयो भने सन्तुष्ट, किसानलाई कहिले सन्तुष्ट त हुँदैन, तर दुःख बुझिदिने कोही छैन होइन।
हजुर,
250 रुपियाँ 40 रुपियाँ आइदियो भने पनि लगभग 1000 कुखुराबाट 1 लाख रुपियाँ पैसा हुन्छ।
यो चाहिँ कतिको लट थियो?
यो 900को।
900को लट थियो।
हजुर,
जस कति अलिकति चाहिँ बेचिसक्नुभयो?
लगभग 400को हाराहारीमा सक्यो होला। 10-20वटा त मरि नै हाल्छ नि बच्चामा होइन।
डिलरले नै लान्छ है?
डिलरले लान्छ, आफूलाई पनि अब चाहियो भने जसले आए पनि एउटा आए पनि ठिक छ, 100वटा आए पनि ठिक छ, हामी बेच्नु तयार छौँ, बेच्ने हो।
त्यो डिलरलाई नै दिनु भएको कुरा बेच्छौँ।
हामी डिलरसँग समन्वय गर्नुपर्छ, डिलरलाई दिनुपर्छ भन्ने होइन, जसले जतिखेर आए पनि भएको चिज पाउनुहुन्छ।
अब तपाईँसँग हामीले कुराकानी गऱ्यौँ है, तपाईँको अनुभवहरू पनि सेयर गऱ्यौँ, तपाईँले पनि आफ्नो अनुभव सेयर गर्नुभयो।
हजुर हजुर हजुर
कस्तो भने अब तपाईँले गर्नुभएको काम जुन छ नि, जस्तो व्यापार व्यवसाय अनि तपाईँले कृषिमा गर्नुभएको लगानी र मेहनत, त्यो सबै कुरा पनि हामीले हेऱ्यौँ होइन।
हजुर हजुर,
जाँदा जाँदै अब यो भिडियो हामीले सामाजिक सञ्जालमा राखिसके पछाडि त धेरैजनाले हेर्नुहुन्छ है।
बिल्कुलै।
यो भिडियो हेर्नुहुने दर्शक तथा श्रोताहरूलाई चाहिँ तपाईँ कस्तो सन्देश दिन चाहनुहुन्छ, के भन्नुहुन्छ?
अब यसमा अब कुनै क्षेत्रमा जुनसुकै चिजमा पनि हात हाल्दाखेरि होइन सक्सेस हुनु समय आज अब भएन भनेर एक लट कुखुरा हाल्दाखेरि कुखुरालाई 200-400 कुखुरा मऱ्यो भनेर अब म त डुबेँ भनेर कुम्लो कुट्रो बोकेर अर्काको देश जानुभन्दा एक दुई वर्षसम्म, एक वर्ष दुई एक लट हुँदैन, दुई लट हुँदैन, तेस्रो लटमा त फेरि फर्केर त आउँछ नि त। समय लाग्छ, प्रतीक्षा गर्नु पऱ्यो, सङ्घर्ष गर्न छोड्नु हुँदैन नि भन्ने लाग्छ मलाई, गर्नु पनि हुँदैन।
जे होस् एकै थोक पनि भर नपरौँ।
एक थोकमा आत्मनिर्भर हुन सम्भव छैन, त्यसले भएन त्यसको विकल्प पनि राखेर, जस्तै मैले ब्रोइलर कुखुरा लगाएको छु, ब्रोइलर कुखुराको मल पनि बारीमा प्रयोग गर्छु, गाईबस्तु पालेको छु, गाईबस्तुको मल पनि बारीमा प्रयोग हुन्छ। बाहिरबाट उत्पादन सागसब्जीलाई सागसब्जी उत्पादन गरेर फेरि हामी भौठाइमा आइपुग्छ घुमेर, त्यो उत्पादन भएको चिज पनि बिक्री गर्न सक्यो, त्यहाँबाट भएन त्यसबाट हुन्छ होइन। ल हाँस पाल्नु भयो, कुखुरा पाल्नु भने त्यहाँबाट भएको मलहरू कलेक्सन गरेर बेच्न सक्नुहुन्छ, त्यही भएर 2-4 रुपियाँ आम्दानी हुन्छ होइन। एउटै चिजबाट अब आम्दानी लिन्छु, धेरै पैसा कमाउँछु भन्नुभन्दा पनि त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ त, व्यवस्थापन गर्न सक्ने चिज मात्रै गरौँ, सकिँदैन भने हातमा हालौँ। भरिसके आफूले गर्नलाई एउटा ब्रोइलरले ठिक छ, तपाईँ ब्रोइलर मात्रै पाल्नुहुन्छ भने दुईजना मान्छेले कन्टिन्यू ब्रोइलरलाई एकदम केयर गरेर हेर्नुहोस्, तपाईँ कहिले ब्रोइलरमा डुब्नुहुन्न, डुब्नु नै हुन्न होइन, डुब्नु हुने 100मा 1% डुब्नुहुन्न।
मेहनत चाहिँ गरौँ।
मेहनत चाहिँ गर्नु पर्यो, त्यसको केयर गर्नु पर्यो। सुरुमा 15 दिन बच्चालाई कसरी स्याहार्ने, कसरी हुर्काउने, त्यसलाई के गर्दा चाहिँ बच्चाहरूलाई बचाउन सकिन्छ, जति सक्दो बचाउन सक्नु नि भोलि समस्या नआउने हो। अनि 25 र 35को बिचमा अलिकति गाह्रो हुन्छ।
हजुर
त्यो बेलामा 15 दिनमा जति चिसोले भेटेन त्यस्तो रुगा मर्कीहरू केही लागेन भने 25 दिनमा पनि केही भेट्दैन। 15 दिन तपाईँले राम्ररी केयर गर्नुभयो भने तपाईँले ब्रोइलरमा 1000 कुखुरा हाल्यो भने 220 रेट आयो भने 80देखि 90 हजार पैसा कमाउनुहुन्छ।
हजुर। हस्।